वासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूलाई नमस्ते, नमस्ते, केरौचा। आज हामी तमु पेलु संघ केन्द्रीय युवा समिति, दार्चे गाउँपालिका, वार्ड नम्बर 2, केरौचा गाउँ, तपाईँहरूको यो प्यारो सुन्दर स्वर्गीय स्वरूपको गाउँमा उपस्थित भइसकेका छौँ। तपाईँहरूको यो जनसमुदाय, यो उपस्थिति र यो लहरले हाम्रो यो आजको कार्यक्रममा अझै थप ऊर्जा मिलेको छ। सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि तमु पेलु संघ केन्द्रीय युवा समितिका अध्यक्ष श्री सुखबहादुर सापकोटालाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर 2 को वडा अध्यक्ष सरोज गुरुङलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल राष्ट्रको लागि, सम्मानको लागि राष्ट्रगीतको बजाउन गइरहेको छौँ र उक्त राष्ट्रगीतको सम्मानको लागि तपाईँहरू सम्पूर्णलाई आफ्नो यथाशीघ्र स्थानमा उभिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अबको क्रममा भने हामी तमु पेलु सङ्घमा चाहिँ हामीले आफैले रचना गरेको यो गीत जो तमु पेलु सङ्घको सम्मानको लागि अथवा हाम्रो तमु गुरुङहरूको चाहिँ मौलिक भाषा धर्म संस्कारलाई सबैले समेटेको यो गीतको सम्मानको लागि हाम्रो कलाकारहरू मञ्चमा आइसक्नु भएको छ। कृपया गीत सुचारू गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने हाम्रो तमु पेलुसङ केन्द्रीय युवा समितिको अध्यक्षज्यूलाई आजको यस कार्यक्रमको बारेमा केही छोटो मिठो कुरा राखेर यो कार्यक्रमको औचित्य र यो कार्यक्रमको बारेमा मुख्य विशेष रूपमा प्रस्ट्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पे म्हस्या छ्या म्हमु, छ्या म्हस्या लो म्हमु, लो म्हस्या म्हे म्हमु। जसको नेपाली अर्थ दिँदाखेरि शास्त्र हराए संस्कार हराउनेछ, संस्कार हराए संस्कृति हराउनेछ, संस्कृति हराए मानव अस्तित्व नै हराउनेछ। भन्नको मतलब हाम्रो गुरुङ जातिको संस्कार संस्कृति एकदमै हामी धनी छौँ, तर बिस्तारै त्यो संस्कार कतै हराउने हो कि, कतै हराउँदै जाने हो कि भन्ने हामीलाई चिन्तन मनन भएको हुनाले तपाईंहरूको घर आँगनमा हामी आज आइपुगेका छौँ। जसमा केराउजा गाउँमा पनि होला नि त विभिन्न मौलिक संस्कारहरू तपाईंहरूको गाउँमा, उदाहरणको निम्ति कता कता सुनेको थिएँ मैले, मकै बिहा, तपाईंहरूको यो धार्चे गाउँपालिकामा मकै बिहा भन्ने संस्कार अति नै महत्त्वपूर्णको हिसाबले हेर्दो रहेछ। तर हामीतिर उतातिर त्यस्तो कुरा कुनै त्यस्तो संस्कार छैन। तर त्यस्ता मौलिक संस्कार संस्कृतिलाई जोगाउनुपर्छ। त्यस्ता संस्कार संस्कृतिहरू हाम्रो धार्चे गाउँपालिकाको यस केराउजा गाउँमा पनि होला। त्यो संस्कार संस्कृतिलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नुपर्छ। यसको निमित्त तमु पेलुसङ स्थापित भएको छ, जसमा हाम्रो गुरुङ जातिको मौलिक संस्कार संस्कृति जोगाउनको निमित्त तपाईंहरूको घर आँगनमा भएको संस्कार संस्कृतिलाई संरक्षण संवर्धन गर्नको निमित्त तमु पेलुसङ केन्द्रीय युवा समितिको 31औँ शुभ अवसरमा पाँचौँ बृहत् सांस्कृतिक अभियान कार्यक्रम लिएर तपाईंहरूको घर आँगनमा आएको हौँ। हामीले पाँचौँ बृहत् सांस्कृतिक कार्यक्रम मात्रै भनेर किन लिएर आएका हौँ भने हाम्रो गुरुङ जातिहरू भाषणभन्दा पनि नाचगानमा एकदमै मोहित छ। नाचगानमा एकदमै, नाचगान भने पछाडि कति टाढाको जस्तै काम भए पनि छोडेर हामी नाचगानमा एकदमै ललित हुन्छौँ। त्यसैले हामीले हाम्रो गुरुङ जातिलाई अलिकति सांस्कृतिक क्रान्तिबाट पनि, सांस्कृतिक चेतनाबाट पनि हामीले हाम्रो संस्कार संस्कृति जोगाउनु पर्छ है भनेर हामी तपाईंहरूको घर आँगनमा आएका हौँ। त्यसैले हामी यस धार्चे गाउँपालिकामा 10 दिनसम्मको लागि हाम्रो यो पाँचौँ बृहत् सांस्कृतिक कार्यक्रम तपाईंहरूको घर आँगनमा ल्याएका छौँ।
अब भने तपाईँ सामु कतै ढिलो नगरिकन तमु पेलुसङ केन्द्रीय युवा समितिको पहिलो स्वागत नृत्य अथवा सांस्कृतिक कोसेली प्रस्तुत गरिदिनु हुनको लागि तमु पेलुसङ केन्द्रीय युवा समितिका कलाकारहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर कलाकारहरूको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म यहाँ हाम्रा निवर्तमान वडा अध्यक्षज्यू आदरणीय दाजु सुखबहादुर गुरुङज्यूलाई आफ्ना केही भनाइहरू व्यक्त गरिदिनु हुनको लागि म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो केरौचा गाउँकै कुरा गर्दाखेरि हिजोको कल्चरहरू अझै दिन प्रतिदिन लोप हुँदै गएको छ। हिजो यो आफ्नो संस्कृतिलाई जोगाउनु हामीले जोगाउनु पर्छ। आफ्नो कला, आफ्नो परम्परा, वेशभूषालाई हामीले जोगाइराख्यो भने हाम्रो कल्चरलाई सधैँ चिनारी, हाम्रो संस्कृतिलाई, संस्कारलाई जोगाइराख्यो भने अति महत्त्वपूर्ण देखिन्छ जोगाउनुको लागि। केरौचा गाउँ कसरी हुन गएको भन्ने कुरो एउटा म भन्न चाहन्छु यसको अर्थ। र केरौचा हाम्रो चाहिँ हिजो पञ्चायतकालमा यो जुन चाहिँ हाम्रो चाहिँ पहिला गोर्खा जिल्ला पनि रहन्छ, हाम्रो चाहिँ पहिला सुरुमा चाहिँ नुवाकोट जिल्ला रहेछ हाम्रो यो गाउँ पञ्चायत। पछि हाम्रो धादिङ हुँदाखेरि मान्बुदेखि हाम्रो चाहिँ काशीगाउँ, केरौचा र फुलचुक र सिद्धिवास, चुमचेत र छोकाङघर हुँदाखेरि हाम्रो अझै यो चाइनाको नाका केरुङसँग, यो गाँस सीमाको केरुङसँग सिमाना जोडेको कारणले गर्दाखेरि यो हाम्रो केरौचा गाउँ हुन गएको, केरौचा गाउँ पञ्चायत हुन गएको भन्ने कुराहरू हाम्रो जुजु बाजेले भनेको मैले सुनेकै हो। र आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्नो परम्परा, आफ्नो चाहिँ जोगाउनुपर्छ। र हिजो आफ्नो जुजु बाजेले चाहिँ जुन चाहिँ आफ्नो जुजु बाजेले राखेको चाहिँ कल्चर, संस्कृतिलाई जोगाउनुपर्छ र थुप्रै चाहिँ आफ्नो वेशभूषालाई पनि जोगाउँदै राख्नुपर्छ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
अबको प्रस्तुतिलाई जोड्न चाहन्छु, जुन हो कौडा। कौडा नृत्य तमु पेलुसङ केन्द्रीय युवा समितिको तर्फबाट स्वीकार्नुहोला। कृपया जोरदार तालीका साथ हाम्रो नृत्य टोलीलाई स्वागत गर्नुहोला।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय भेना सेना गुरुङद्वारा चाहिँ रु 10,000 रुपैयाँ सहयोग प्राप्त भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसै केरौजा गाविसका शिक्षक अथवा समाजसेवी आदरणीय दाजु कमल गुरुङज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालको विभिन्न जात जातिहरू, विभिन्न भाषाभाषीहरूको ठाउँमा आज हामी तामुहरूको एउटा पहिचान बोकेर, एउटा गुरुङको संस्कार रूपमा, एउटा गुरुङ जातिको पहिचान गरेर, गुरुङ जातिको नाम लिएर हामी उपस्थित भएका छौँ। तर पनि हाम्रो देश नेपालमा धेरै गुरुङहरू छन्, जुन परिवेश अनुसारको भाषाहरू फरक छ। अझै भन्ने हो भने यही केरौजा गाउँ र खोर्ला, हामी वारी र पारी बसिरहेका छौँ। केरौजा गाउँमा बोलेको भाषा खोर्ला बेसीको मान्छे, खोर्लाको मान्छेले बुझ्दैन। खोर्लाको मान्छेले बोलेको भाषा केरौजा मान्छेले बुझ्दैन, केरौजाको वासीहरूले। र हामी यो खोर्ला बेसी अथवा यो वारी, गण्डकी वारी र पारीको मान्छेले बोलेको भाषाहरू पोखरामा बस्ने, लमजुङमा बस्ने गुरुङहरूले बुझ्न सकिरहेको अवस्था छैन। त्यसैले अझ म एउटा तामु पेले सङ्घको प्रतिनिधिहरूलाई के अनुरोध गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने, हाम्रो तामुहरूको राष्ट्रभाषा, अहिले नेपालमा राष्ट्रिय भाषा र राष्ट्रभाषा दुईटा भाषा मात्रै छ। हाम्रो राष्ट्रभाषा कुन हो? त्यसमा हाम्रो लिपि छ कि छैन? त्यो लिपिबद्ध अनुसार हामीले त्यो किताब निकालेर, पाठ्यक्रम निकालेर, पाठ्यपुस्तक सङ्कलन गरेर, पाठ्यपुस्तक निर्माण गरेर अबको दिनहरूमा प्रत्येक जुन गुरुङहरूको एउटा बाहुल्यता रहेको बस्तीहरूको एउटा विद्यालयमा त्यो पुस्तक वितरण गर्न सकियो भने भोलिको हाम्रो छुट्टै पहिचान हामीले चाहिँ प्रस्तुत गर्न सकिन्छ कि, यो मेरो एउटा अनुरोध हो। जो यो केरौजा गाउँमा दुःख गरेर अथवा केरौजा गाउँमा यहाँहरूले आफ्नो पहिचान खोज्न अनि केरौजा गाउँको चाहिँ संस्कारहरू, केरौजा गाउँको संस्कृतिहरू बुझ्नको लागि यहाँसम्म दुःख गरेर आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो केरौजा गाउँको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अब यसै क्रममा हामी जोड्दैछौँ अर्को प्रस्तुति, जुन यही केरौजा गाउँको नानी माया नाच रहेको छ, जसको प्रस्तोताहरू रहनुभएको छ प्रसाद गुरुङ, सुबिन गुरुङ र प्रमोद गुरुङ लामा गुरुङ।
बस, बस। यहाँ बस। यहाँ बस, यहाँ बस। यता बस। यहाँ बस न, माथि बस भने, यहाँ बस भने हो। नचल है, नचली बस ल। होइन, ठिकै छ, छोडिदिनु, छोडिदिनु।
गुरुङ, अर्जुन गुरुङ र सुनबहादुर गुरुङ, जसले हाम्रो लागि भनेर मिठो खाना, न्यानो बासको व्यवस्था गरिदिनु भएको छ। र अब यसै क्रममा म जोड्न चाहन्छु, अर्को रहेको छ एउटा साङ्गीतिक कोसेली, जुन हाम्रै कलाकार मित्र आशिष गुरुङज्यूले प्रस्तुत गर्न जाँदै हुनुहुन्छ। यसपछिको क्रममा म जोड्न चाहन्छु यसै गाउँ, यसै केरौजा कृषि सहकारीका प्रतिनिधि एवं अध्यक्षज्यू अर्जुन गुरुङज्यूलाई आफ्नो केही शब्दहरू भनिदिनु हुनको लागि म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी गुरुङहरू, गुरुङ जातिहरू जुन वेशभूषामा आधारित भएर, कुनै पनि काममा आधारित भएर हामी अगाडि बढ्नेछौँ। त्यसका निम्ति हामीसँग कुनै पनि किसिमका नयाँ नौलो सम्पर्कको लागि हामीसँग समय नै छैन, किनभने आज यहाँहरू हामीमाझ हुनुहुन्छ। हामीले यसैको तवरमा हामीले आज यो भेलाबाट हामीले एउटा विस्तृत रूपमा समिति गठन गर्नुपर्ने जस्तो लाग्छ, किनभने यो शब्दहरू, यो तमुहरूको यो महान शब्दलाई हामीले भित्रैदेखि निहालेर हेर्दाखेरि हामी साँच्चीकै तमु रहेछौँ, हामी गुरुङ जाति रहेछौँ भन्ने मलाई महसुस भइरहेको छु। त्यसकारण हामी तमुलाई जाति हिसाबले, एउटा वर्गीय हिसाबले मात्र नभइकन यो क्षेत्रको, यो तमुहरूको विकासको निम्ति, तमुहरूको संरक्षणको लागि, भाषालाई सुदृढ बनाउनको निम्ति हजुरहरूले अबको दिनमा एउटा केन्द्रीय समितिबाट आगामी दिनमा यसै भेगलाई यो धार्चेमा मात्र नभई प्रत्येक ठाउँमा गएर यहाँले यहाँहरूको सहयोग सपोर्टको साथसाथै हामीले यो तमुवारको विशेष विशेष भूमिका निर्वाह गर्ने म यहाँहरूमाझ प्रतिबद्धता पनि गराउन चाहन्छु। हामी यो तमुवारलाई संरक्षण, सम्वर्धन, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई, हाम्रो गौरवलाई संरक्षण गराउनको निम्ति हामी एकजुट हुनैपर्छ। जसको निम्ति हामी तमुहरू एकजुट भएनौँ भने पक्कै पनि यो संस्कृति संरक्षण, यो संस्कारलाई हामीले भुल्न सक्छ। त्यसकारण हामी सबै एकजुट हौँ। एकजुट बनाउनको निम्ति हामी आज यहाँहरूमाझ चाहिँ हामीले एउटा समिति गठन गरेर हामी अगाडि बढौँ भन्ने प्रतिबद्धता म यहाँहरूमाझ राख्दै मेरो एक दुई शब्दहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यसै क्रममा म जोड्न चाहन्छु अर्को एउटा नृत्य प्रस्तुति, जुन हाम्रै केरौजा गाउँबाट दुईजना नानीहरू आउँदै हुनुहुन्छ, बिना गुरुङ र करुणा गुरुङ।
सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यस धार्चे गाउँपालिका वडा नम्बर 2 जनप्रतिनिधिको तर्फबाट सबैलाई नमस्कार। हामीलाई हाम्रो संस्कार जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्दै मेरो एक दुई शब्द यहाँ अन्त गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु जमसिङ गुरुङज्यूलाई यहाँको छोटो मिठो मन्तव्यको लागि। र यसै क्रममा अर्को सांस्कृतिक कोसेली लिएर आउँदै हुनुहुन्छ हाम्रो साथीहरू लस्सी मुनुसारा।
केन्द्रीय युवा समितिको इकाइ समिति यस केरौजा गाविसमा, यस केरौजा वडामा हामी गठन गर्न गइरहेको जानकारी म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले हाम्रो गुरुङ जातिको संस्कार संस्कृतिलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नको निमित्त र एकरूपता गर्नको निमित्त तमु पेलुसङले एउटा अवधारणा ल्याएको छ, जसमा हामीले त्यो अवधारणालाई समानिजम स्कुल भनेर राखेका छौँ। त्यो जति सक्दो छिटो हामीले सञ्चालनमा गर्ने तयारीमा छौँ। तमु पेलुसङले जुन समानिजम स्कुल भनेको प्राकृतिक र बोन धर्म बीच जसले प्राकृतिक पूजा गर्छ अथवा प्राकृतिक चिजलाई मान्छ, जसले बोन धर्म मान्छ, ती समाजहरू अथवा ती जातिहरूको बिचमा हामीले त्यो स्कुल, समानिजम स्कुल खुलाएर हाम्रो भाषा, संस्कार, संस्कृति र एकरूपता ल्याउने जमर्को गरिरहेका छौँ। र विभिन्न भाषा हामी जहाँ जताततै गुरुङहरू छौँ, तर उहाँहरूको सबैको भाषा आफ्नै फरक छ। हामीले लिपिबद्ध तरिकाले लाने कोसिस गरिरहेका छौँ। तर समस्या के भयो भने, जस्तो उदाहरणको निम्ति केरौजाकै कुरामा गर्ने हो भने यहाँको भाषा थोरै फरक छ, त्यसलाई कसरी लिने र अरू ठाउँको भाषालाई कसरी लिने भन्ने कुराहरू हामीले त्यसलाई जोडिरहेका छौँ। त्यसैले हामी एक हिसाबमा अध्ययन गरिसकेका छौँ, जसको लागि हामीलाई हाम्रो एलन म्याकफार्लेन भन्ने छ, युकेको युनिभर्सिटीमा पढाउनुहुने प्राध्यापक, उहाँले पनि हामीलाई यस विषयमा धेरै सहयोग गरिरहनु भएको छ। गुरुङ जातिको संस्कार संस्कृति यति धनी छ, जसमा त्यो संस्कार संस्कृतिलाई जोगाउनको निमित्त आफै स्वयं गुरुङहरू नै उठ्नुपर्छ। कसैले उठाएर कसैले संरक्षण गरिदिन्छ भनेर आशा नगर, सबैभन्दा पहिला आफै स्वयं उठ्नुपर्छ र त अरूले गर्छ भन्ने कुरा उहाँको सुझाव छ। हामीले त्यसैले हाम्रो तमु पेलुसङले समानिजम स्कुललाई ल्याउने अवधारणा गरिरहेका छौँ भन्ने तपाईँलाई जानकारी गराएँ। हाम्रो विभिन्न ठाउँमा भाषा, संस्कार, संस्कृति छ, त्यसलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नको निमित्त हाम्रो एउटा टोली पनि गठन भइसकेको छ तमु पेलुसङको, जसमा हामीले पेछा सङ्कलन भनेर लेखेका छौँ। त्यो समिति भइरहेको छ, गरिरहेका छौँ। र यहाँ भर्खरै मात्रमा हाम्रो यसै गाउँका बुद्धिजीवी अथवा हाम्रा युवा साथी हुनुहुन्छ अर्जुन गुरुङले भन्नुभएको अनुसार यहाँ केरौजा इकाइ समिति गठन गर्ने कुरा उहाँले अघि मन्तव्यमा राख्नुभएको थियो र मैले उहाँलाई त्यही कुरा अनुसार उहाँलाई मैले तपाईँले यदि कमिटी गठन गर्नु छ भने मलाई कृपया नाम उपलब्ध गराइदिनु होला भन्नुभएको थियो। मैले उहाँलाई त्यही अनुसारको उहाँले मलाई नाम उपलब्ध गराइदिनु भएको छ। म यहाँ हाम्रै अर्जुन सरले दिनुभएको नामहरू म यहाँ उद्घोष गर्न चाहन्छु। कृपया यहाँ अगाडि आएर उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। र तमु पेलुसङ केरौजा इकाइ समितिको तर्खर समितिको अध्यक्षमा सिर्जना गुरुङज्यू, त्यस्तै यता अगाडि बसिदिनको लागि अनुरोध गर्न चाहेँ। र त्यस्तै सचिवमा सुबिन गुरुङ, सुबिन गुरुङलाई म, र त्यस्तै यस समितिकै कोषाध्यक्षमा प्रीतिका गुरुङ र त्यस्तै सदस्यहरूमा रेणुका गुरुङ, रेणुका गुरुङ र त्यस्तै सदस्यमा रामु गुरुङ, त्यस्तै सदस्यमा सीमा घले र त्यस्तै सदस्यमा नरबहादुर गुरुङ र त्यस्तै सदस्यमा राज लामा, सदस्यमा सलिना गुरुङ। कृपया अगाडि आइदिनु अनुरोध गर्न चाहेँ। तमु पेलुसङ केरौजा इकाइ समिति गठनको क्रममा आज हाम्रो अर्जुन सरले दिनुभए अनुसार नौ सदस्य। तपाईँहरूलाई समिति गठन गरिसके पछाडि तपाईँहरूलाई जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ। अब केरौजाको भाषा, संस्कार, संस्कृति, भेषभूषा संरक्षण, संवर्धन र प्रवर्धन गर्नमा तपाईँहरूलाई जिम्मेवारी आएको छ। तर्खर समिति बनिसके पछाडि 6 महिनाभित्र यसलाई पूर्णता हिसाबले उस गर्नुपर्ने छ, तर तपाईँहरू ढुक्क रहनुहोला। तपाईँहरूको साथमा पक्कै पनि हामी रहनेछौँ। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, तर्खर समितिले उच्च स्तरका साथ, अग्रसरताका साथ अगाडि बढ्न सफल होस्। हाम्रो यस केरौजाको सिमी भूमि देवी देउरालीले रक्षा गरून्। तपाईँहरूले मनले आँटेको, तपाईँहरू जुन तरिका आज इकाइ समिति गठन भएर अगाडि बढ्नुभएको छ, तपाईँहरू कति पनि पछि नसर्नुहोस्। तपाईँहरूको साथ सपोर्टमा हामी अगाडि बढ्नेछौँ। तपाईँलाई हरेक कुरामा के के कुरा बुझ्नु हुँदैन, त्यो कुरा तपाईँहरूले फोन मार्फत सोध्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूसँग हामी सामाजिक सञ्जालमा पनि जोड्नेछौँ भन्दै तपाईँहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद र तपाईँहरूको कार्यकाल सफलता रहोस् भन्ने शुभकामना दिँदै समय समयमा हाम्रो यो पाँचौँ बृहत् सांस्कृतिक कार्यक्रममा सहभागिता भएर तपाईँहरूले साथ सपोर्टका साथ कार्यक्रम संयोजकको रूपमा सफल पारिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।